हो, ज्ञानेन्द्र शाहीले घर बिल्डिङ ठड्यायो, दुईटा गाडी चढेर भने किन आपत्ति हामीलाई? अब यहाँ सबै सुन्नु न, सम्पत्ति शुद्धिकरण गर्ने ती दलालको, भ्रष्टाचारको होइन, जसले जसका चाहिँ हिजो चाहिँ कमिश्नर चाहिँ ल्याएर चप्पल ल्याएर आज चाहिँ पजेरोमा हिँड्छन् होइन, ती भ्रष्टाचारीहरूको चाहिँ नेताहरूको चाहिँ जसको छ्यापछ्याप्ती घर छ तिनीहरूका सम्पत्ति चाहिँ शुद्धिकरण गरौँ। ज्ञानेन्द्र शाहीको छोडिदिउँ कि अब
होइन, तिनको पनि यिनको पनि दुवैको गरौँ।
गरी खाओस्, गरी खाओस्।
होइन, किन गरी खाओस्?
पुऱ्याउनु भयो 5 किलो चामल चाहिँ कहाँ कसले पायो, भोट हाल्नेले पायो, भोट नहाल्नेले पाएन, यस्ता कुरा गर्दै नगरौँ होइन। त्यसैले को सरकारी कोषमा आयो भनेदेखि चाहिँ दशैं आउँछ, दसैँको लागि सबै मचिएका छन्, खसी काट्नलाई सबै मचिएका छन् होइन। त्यस कारणले यो अवस्थामा दुःखमा पीडामा सबैले सहयोग गर्नुपर्छ, आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो तर्फबाट जसले जति सक्छ त्यो काम गर्ने हो। र उसले उसलाई आरोप लाउने, उसले उसलाई आरोप लाउने, उसले उसलाई आरोप लाउनु भन्दा पनि सबै मैले भने जस्तै हिसाब क्लियर गर्नुहोस्। तपाईँले पान पठायो यति पठायो भन्नु पर्दैन यार, त्यो भन्नुपर्छ पर्दैन।
हो, त्यो त भन्नु पर्यो। कोही कोही त नभनीको।
ट्रान्सपरेन्सी सरकार आफै कति कृपालुजी महाराज पल्टिएर जनताको सेवामा लाग्यो भन्ने कुरो चाहिँ।
स्वागत छ। यतिखेर हामीसँग कुराकानी गर्नको लागि दुईजना व्यक्तित्वहरू हुनुहुन्छ, पुण्य गौतम र हरि उदासी। यहाँहरू दुवैजनालाई स्वागत छ sir.
Thank you so much, नमस्कार।
धन्यवाद, नमस्कार।
म हरि उदासी सरबाट बुझ्न चाहन्छु, तपाईँलाई सामाजिक अभियन्ता भन्ने कि नभन्ने सर?
म सामाजिक अभियन्ता होइन, म एउटा सचेत नागरिक हो।
होइन? हजुर,
सामाजिक अभियन्ताको ट्याग तपाईँले नै लगाइदिनु भयो मलाई होइन, किन होइन भनेर भन्दा पनि फेरि त्यसको रिजन पनि भन्छु है।
भन्नु त।
अब यहाँ एउटा कुकुर पनि आएर सामाजिक अभियन्ता, बिरालो पनि आएर सामाजिक अभियन्ता होइन, रत्नपारबाट चाहिँ आएर पनि उभिएर पनि सामाजिक अभियन्ता होइन, रत्नपारबाट आएर के होइन, त्यहाँ अहिले त काम पाउँदैन त, छैन त्यहाँ होइन, त्यहाँबाट आएर सामाजिक अभियन्ता, अनिखेरि चोर फटा गुन्डा पनि सामाजिक अभियन्ता, अनि सामाजिक अभियन्ता खोल ओढेर भित्र चाहिँ देखाउने दाँत एउटा, खाने दाँत चाहिँ अर्को होइन, समाजसेवीको नाममा ढुङ्गी गर्ने त्यो पनि सामाजिक अभियन्ता। त्यस कारणले म चाहिँ होइन प्रभु,
तपाईँलाई चाहिँ के भनेर सम्बोधन गर्ने त हामीले?
म एउटा सचेत नागरिक, हरि उदासी सचेत नागरिक।
हरि उदासी, सचेत नागरिक मात्रै भन्ने।
एउटा म कलाकारको छुट्टै मेरो एउटा स्ट्राटेजी छ, म एउटा सचेत नागरिक हो, त्यति मात्र।
हजुर, त्यति मात्र हो। पुण्यजी, तपाईँलाई मैले अघि इन्ट्रोमा सामाजिक अभियन्ताहरू भनेर सम्बोधन गरिनँ, कतै मैले अन्याय त गरिनँ?
तपाईँहरूको इजलासमा उभिएर कतिचोटि मैले अग्नि परीक्षा दिनुपर्ने हो, कतिवटा बयानबाजी गर्नुपर्ने हो। पटक पटक, एक पटक होइन अनेक पटक मैले भनिरहेको छु, यो सामाजिक अभियन्ता भन्ने फोहोरी ट्याग अहिले जो मार्केटमा एकदम रक्षण बनाइएको छ, त्यो रक्षण चलाएर मेरो मुखमा छिट्टा नपार्नुहोस्। म केवल पुण्य गौतम हुँ। बढी से बढी मलाई मानवतावादी अभियानी भनिदिनुहोस् अथवा एउटा राजनीतिक कर्मी भनिदिनुहोस्, देश जनता विकास समृद्धिको पक्षमा आवाज बुलन्द गर्ने एकजना मानिस भनिदिनुहोस्, वा जस्तै मैले आफूलाई सामाजिक अभियन्ता न हिजो भने न आज भनेको छु न भोलि भन्नेवाला छु।
उहाँहरूले भनिदिनु भयो क्या हामीलाई, उहाँहरूले भनिदिनु भयो क्या उहाँहरूले।
असीम अनुकम्पा स्वरूप सुरुमा भन्नुभयो, त्यतिखेरसम्म ठिकै छ। अभियन्ता भन्ने शब्दभन्दा पनि अभियानी भन्ने शब्द ठिक।
पछिल्लो समय उहाँको एउटा कुरा ठ्याक्कै मैले काटेँ होइन, कुरा गर्दा गर्दै है, जस्तो एउटा कुरा के बुझ्नुहोस् भनेदेखि हिजो सामाजिक अभियन्ता बन्नेहरू आए हराए, कहाँ गए कसो गए होइन।
हजुर हजुर।
हरि उदासी र पुण्य गौतम एकनास बगिरहने खोला हो, हामीलाई त्यो साउनी भेलसँग जरुरी छैन, हामी कहिले पनि सुक्दैनौँ।
एभरग्रिन सदाबहार, यो
एभरग्रिन
होइन, अहिले त अब जस्तो अरूको सहयोग लिएर जाने अनि राहत बाँड्ने, पैसाहरू बाँड्नेलाई नै अभियन्ता भनेर बुझ्न थालिएको छ नि त, होइन र?
रुख जस्तै हरियो।
जस्तो हेमराज थापाहरू, ज्ञानेन्द्र शाहीहरू, ज्वाला सङ्ग्रौलाहरू, त्यसमा तपाईँहरू पनि पर्नु होला। त्यसो भए तपाईँहरू अभियन्ता होइन र?
होइन, जस्तो यो समाजसेवी बन्नको लागि अभियन्ता भनेर भन्ने एउटा जुन एउटा शब्द छ नि, त्यो पर्दैन कि। न तपाईँहरूको क्यामेरा पनि चाहिँदैन, उस्तै पऱ्यो भनेदेखि हामी आफू होइन र, क्यामेरा पनि चाहिँदैन चाहिँ समाजसेवा गर्नलाई।
हो, हजुर।
अनि अभियन्ताको ट्याग लगाएर छातीमा यत्रो अभियन्ता भनेर त्यो ट्याग लगाएर जानु पनि पर्दैन। विशुद्ध मनले आफूले सकेको होइन हो, कसैले पठायो भनेदेखि त्यो पनि एउटा चाहिँ माध्यम पनि त्यो सबभन्दा ठुलो कुरो हो। त्यो चाहिँ आफ्नै खल्तीबाट मात्रै छ भने गर्ने नगर्ने भन्ने पनि होइन, सकिन्छ आफ्नो खल्तीबाट गर्ने। अब सकेन कसै कोही माध्यमबाट हामी जाँदा पनि त्यो पनि एउटा ठुलो हो। तर सामाजिक अभियन्ता भनेर त्यो राहत लिएर जाने बित्तिकै अथवा सहयोग गर्ने बित्तिकै सामाजिक अभियन्ताको यत्रो चाहिँ कार्ड बोकेर चाहिँ त्यो ट्याग निधारमा ट्याग लगाएर जानु पर्दैन।
तर त्यसो गर्नेहरूले अहिले त निकै आफ्नो भन्नाले जीवनशैली नै परिवर्तन गरिसके, हाइफाईको जीवनशैली अपनाउन थालिसके, करोडौँको घर गाडी जोडिसके भन्नुभएको छ नि त पुण्यजी।
हाइफाई
तपाईँले चाहिँ कति कमाउनु भयो यो समाजसेवा गरे बापत?
गुमाए, प्रशस्तै गुमाए, धन गुमाए, इज्जत कमाए। र म सामाजिक अभियन्ता
कसले चाहिँ कमाए, कसले गुमाए? तपाईँले गुमाए, अरूले को कोले कमाए त?
रात फ्याक्ट्री सञ्चालन गर्ने मान्छे चिन्नुहुन्न जो आफूलाई अभियन्ता भनेर भन्न रुचाउँछन्। हिजोसम्म चप्पले थिए, आज महले भए।
हिजोसम्म छाप्रे थिए, आज महले भए, करोडौँको गाडीमा हुइकिन्छन्। मारवाडी विनोद चौधरीको छोरो जत्तिकै लाइफ स्टाइल छ। र एक हिसाबले भन्नु पर्दाखेरि हिजो बाँदर लड्ने भिरबाट फ्याङ्लो झोला बोकेर न्याउ न्याउ गर्दै आउनेहरू आज बाघ जस्तो गर्जिन्छु भन्ने भ्रममा छन्। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, हाम्रो दायित्व के हो, उत्तरदायित्व के हो भने जहाँसम्म मलाई लाग्छ आफूले पनि सकेको गर्ने र अरूले पठाएको रकमलाई पनि सही ढङ्गले सदुपयोग गर्ने। जस्तो कि त्यसो भए त देशलाई भिखारी र मगन्ते भन्नु पर्यो नि त, देशले पनि अनुदान लिन्छ, चिनले त लिन्छ, अरू कुरो छोडिदिनुहोस् न। त्यसकारण जसरी देश देशले विदेशबाट पठाएको अनुदान लिन्छ, त्यसै गरी हामीले पनि जस्तो आदरणीय हेम थापाज्यू जो आधुनिक दानवीर कर्ण हुनुहुन्छ, उहाँले रगत पसिना एकट्ठा गरेर व्हाइट मनी स्वरूप हामीलाई उहाँ हामीलाई पठाइदिनुहुन्छ र त्यो हामी मेलम्चीका बाढी पीडितलाई दिन्छौँ त त्यो अति राम्रो कुरो हो नि त।
त्यसो भए हुलाकी बन्नु नराम्रो काम चाहिँ होइन।
हुलाक त्यसमा ध्वस्त गर्ने, हुलाक त राम्रै कुरा हो
होइन, पारदर्शिता हुनुपर्छ। जस्तो उहाँले अहिले भर्खर भन्नुभयो, हेमदाईलाई म पनि सल्युट गर्छु, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ए हजुर
हेमदाई भनेको म उहाँसँग कन्ट्याक्ट हुँदाखेरि जहिले पनि रातिमा पनि गाडी चलाइरहनु भएको हुनुहुन्छ क्या, होइन? त्यति खटेर मिहिनेत गरेर हेम थापा जस्तो समाजसेवी सायद कमै हुन्छन् होला, त्यो ढङ्गले उहाँले पठाइरहनु भएको छ। उहाँलाई पठाउनुहुन्छ चाहिँ जानुभयो, म गएको जस्तै हो कि उहाँ गएको पनि
होइन? तपाईँलाई बोलाउँदा अलिक फुर्सद नभएर तपाईँ हामी नै जाने हो।
होइन होइन, मैले त्यो भन्न खोजिनँ। जस्तो भन्नु म आफू स्वयं उपस्थित भए जस्तै हो, तपाईँ जानु र म जानु केही आपत्तिको विषय रहेन,
हजुर हजुर,
हजुर
एउटै हो हामी। त्यस कारणले अब यहाँ चाहिँ कस्तो हुन्छ, पारदर्शिता कुरामा कुरो आइहाल्यो है।
हो
जस्तो उहाँले भन्नुभयो नि, मैले भिडियो हेरेको थिएँ, हेम थापाले पठाउनु भयो यसरी भनेर उहाँले स्पष्ट ढङ्गले भन्नुभयो, तर ज्ञानेन्द्र शाहीले भन्दैन किन भाइ? हो,
भन्नुभएको छैन?
जुन 1 तारिकको दिन लक्जमबर्ग भन्ने कन्ट्रीबाट 5500 युरो आएको, त्यही पनि विकट ठाउँको लागि आएको छ।
ए अँ कसको नाममा आएको छ?
हो,
अघि स्क्रिनसट मैले देखाइदिइहाल्छु।
ज्ञानेन्द्र शाहीको नाउँमा आएको छ होइन?
ए भ्रष्टाचार विरोधी अभियन्ता भनेर चिनिनु भयो।
उहाँ अभियन्ता, ठुलो अभियन्ता होइन।
भ्रष्टाचारी अभियन्ता प्रमाणित भइसक्नुभयो उहाँ।
अनि मैले भन्न खोजेँ होइन, त्यो त थाहा भयो, त्यस्ता नथाहा पाएका कति होलान् कि, त्यस कारण उहाँले किन पारदर्शिता हुनु
त्यो रकम के गर्नुभएछ
हेम थापाकै 1
होइन?
हरि सर? त्यो रकम के गर्नुभएछ?
लाख रुपियाँको हिसाब छैन,
होइन होइन
उहाँको नाममा आएको रकम के गर्नुभएछ?
हेम थापाले पठाएकै पैसाको हिसाब।
होइन होइन, जस्तो मैले भने होइन, जस्तो अब मलाई थाहा छैन होइन, अब हामीले बोल्यो कि अप्ठ्यारो परिहाल्छ यत्तिकै चाहिँ होइन।
तपाईँकै सपोर्टको लागि हेर्नुहोस् स्क्रिनसट, लक्जमबर्गबाट पठाएको 5500 युरो।
ल हेर्नुहोस् है, यो हेर्नुहोस्, ल यो लक्जमबर्गबाट है, यो 5500 युरो है, हेर्नुहोस्, ल हेर्नुहोस् है।
त्यो पैसा के गर्नुभएछ उहाँले?
केही पनि छैन, आफ्नो हात जगन्नाथ हाम।
होइन, मैले चाहे के गर्नुभयो कसो गर्नु छ मलाई सरोकार रहेन, त्यो कुरा किन भन्नु भएन भन्ने खालको कुरो। अब यहाँ चाहिँ सबभन्दा ठुलो कुरो अहिले त हरियो देखिन्छ, यतिखेर धेरैका आँखाहरू फुटेका छन्, अब चैता पनि यस्तै देखिन्छ है। है, त्यस कारण तपाईँहरूको कुनै दिन तिलगङ्गामा गएर चाहिँ तपाईँ अपरेसन भयो भने तपाईँलाई छ्याङ्ग देख्नुहुनेछ, त्यो अपरेसनतिर लाग्नुहोस्। पुण्य गौतम र हरिदासलाई गाली गर्नुभन्दा, हामीलाई सराप्नुभन्दा
फेरि हरि उदासी र पुण्य गौतमले 8 लाखको चामल ज्ञानेन्द्र शाही उर्फ ज्ञानबहादुर शाहीले उठाएर 75 सालमा अहिलेसम्म उहाँले 75मा उठाउनुभयो, बाउन्स चेक दिनुभएको छ, चेक पनि यहाँ छ।
चेक बाउन्सको कुराहरू होइन है।
ल जनआस्था अनलाइनमा निस्किएको छ।
त्यस कारण होइन, त्यस कारणले हामी व्यक्तिगत दुश्मनी होइन, हामीले कसैका खोइरो खनेका होइनौँ। यो चाहिँ हामी जसले राम्रो काम गर्छ ताली बजाउँछौँ, सहयोग गर्छौँ, सहकार्य गर्छौँ, तर जसले गलत गर्छ त्यसलाई औँलो ठड्याउँछौँ। यो चाहिँ यति हो।
होइन, तपाईँले अहिले भर्खरै भन्नु यसरी बदमासी गरिरहेको हो भने फेरि उनीहरूलाई नै विश्वास गरेर किन पैसा पठाउँछ? कि त कतै तपाईँहरूलाई यसरी पैसा पठाएन भने डाह त गर्नु भएन हरि सर,
हुँदा हुँदा डरलाग्दो कुरो त नेपाल चीन विरोधी, सुन्नुहोस्, चीन विरोधी
होइन होइन,
डाह गर्नु भएन कि?
गतिविधि गर्ने यो बोधिसत्व बिहार दलाई लामाको CIA र रले फन्डिङ गरेको
यता यता मेरो क्वेसनतिर केन्द्रित हौ न।
भन्नु,
संस्थामा उहाँको असंलग्नता।
ल ल ल पुण्य सर, यो विषयमा अलिक
ज्ञानेन्द्र शाहीजी यसमा काम गर्नु
ल ल ल भन्नु, ल भन्नुहोस्।
एकछिनपछि जाउँला। जस्तो यति धेरै बदमासी भएको प्रमाणहरू तपाईँहरू देखाउँदै हुनुहुन्छ, तर मान्छेहरूले उहाँहरूलाई नै विश्वास गर्नुहुन्छ, तपाईँहरूले किन गरेन? कि तपाईँहरूले डाह त गर्नु भएन?
हामीलाई गरिरहेको छ नि, होइन होइन,
होइन, हामीलाई विश्वास गरेन।
करोडौँको घर जोड्न सकेन, हामीले गाडी चढ्न पाएन भने डाह त गर्नु भएन तपाईँहरूले?
सुन्नुहोस् सुन्नुहोस्, अरे उनीहरूले साइकल पनि नचढ्दाखेरि म गाडी चढेको मान्छे हो कि होइन? म यहीँ घर यहीँ जन्मेको मान्छे हो कि, बुझ्नु भएन? म यहीँ काठमाडौँकै बासिन्दा हो कि। उनीहरूले साइकल पनि नचढ्दा गाडी चढेर हिँडेको मान्छे हो, सुटबुटमा हिँडेको मान्छे हो कि। कसैको पसिनामा गाडी चढ्नु छैन मलाई, कसैको चाहिँ रगत पसिनामा बिल्डिङ बनाउनु छैन मलाई। आफ्नो पसिनाले, आफ्नो रगत पसिनाले जति गर्न सकिन्छ होइन। म त्यही हो। अहिले पनि जस्तो भनौँ, कुनै दिन गाडी चढ्ने, आज मेरो चाहिँ म स्कुटी चढेर हिँडिरहेको छु, मलाई आपत्ति होइन, चढुन् गाडी, तर अरूको रगत पसिना होइन।
तपाईँले चाहिँ कति कमाउनु भयो हरि सर? नढाँटी भन्नुहोस्, कति कमाउनु भयो समाजसेवाबाट?
हजुर, समाजसेवा त गुमाउने हो, कमाउने होइन। खोल ओढ्नेहरूले कमाउने हो। समाजसेवा खोल ओढ्ने होइन, भित्र चाहिँ दारा, अरू दाराभित्र चपाउने दाँत अरू चाहिँ चपाउने दाँत अर्को होइन, त्यस कारण भित्र देखाउने दाँत अर्कोले, तिनीहरूले पैसा कमाउने हो, हामीले कमाउने होइन।
आफू बत्ती जस्तो जल्ने अरूलाई प्रकाश छर्ने हो, आफू भोको हुने अरूलाई खुवाउने।
समाजसेवा त गुमाइन्छ। समाजसेवा भनेको त समाजसेवा कसैले कमा देख्नु भएको छ?
यहाँ त तर पैसा कमाउनुको लागि समाजसेवा गरेको भन्ने बुझिन्छ नि त, रातारात मानिसहरूको जीवनशैली परिवर्तन भएको छ।
फटाइ गर्नेले कमाउँछन् होइन। अब त्यसरी ल
अरूको कुरा हामीलाई नगर्न। ज्ञानबहादुर शाहीजी करोडपति हुनुभयो रातारात, गाडी चढ्नु भएको छ, महलमा बस्नु भएको छ। हामी त हिलोमा छौँ, धुलोमा छौँ, चटाइमा छौँ, गुन्द्रीमा छौँ। हात्तीमा हौदामा हात्ती बाँध्ने मुखियाको नाति, तबेलामा घोडा बाँध्नेहरूको छोरोको अहिले ग्यारेजमा गाडी छैन। हामी इमानको रोटी खाइरहेका छौँ। आफूलाई बरु एकदम आर्थिक रूपमा
बदमासी गर्ने हो भने म यो स्कुटी लिएर हिँड्नु पर्दैन, मैले टक्सनमा हिँड्थेँ कि बदमासी गर्ने हो भने, तर बदमासी कहिले जिन्दगी गरेन होइन। समाजसेवा, तपाईँले समाजसेवाको नाममा कहीँ चाहिँ कमाउनु भएको छ, यसै गरी लक्जमबर्गबाट चाहिँ 5500 युरो मेरो आउँदैन, अनि कहाँबाट मेरो चाहिँ त्यस्तो खालको चाहिँ चढ्न पाउनु लाग्दैनौँ हामी,
हामी लुटपाट धन्दा र राहतको फ्याक्ट्री चलाउँदैनौँ।
बुझ्नुभयो? भन्दा धेरैले घोसपेच होला होइन, देशमा धेरै छ त्यसरी।
हामी विदेशी देशी विदेशी प्रतिक्रियावादीहरूको यो देश विरोधी चीन विरोधी संस्थामा छुपे रुस्तम छिपकली भएर त्यसको एजेन्टगिरी गरेर राष्ट्रिय सार्वभौम सत्तालाई दखलन्दाजी गर्दैनौँ, जसरी ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीजीले गरिरहनु भएको छ।
तपाईँहरू र उहाँहरू बिच फरक के त त्यसो भए? त्यही हो, के फरक छ भन्नुहोस् ल।
आकाश जमिनको फरक छ। हामी इमान जमान निष्ठा सत्य धर्ममा आधारित। झुट बोल्नु पर्यो भने युधिष्ठिर जस्तो कहिलेकाहीँ धुलीखेल हुँदा लगनखेल भएको सम्म कुरो गरियो होला, किनभने नरवा कुञ्जर संस्थामा हत हत कसैको ज्यान बाँच्छ भने कसैलाई उद्धार हुन्छ भने त्यसो पनि भनियो होला, अथवा साह्रै दुष्ट राक्षसले सतायो भने धुलीखेल हुँदा लगनखेल भनियो होला। त्यो बाहेक कहिले पनि आफ्नो स्वार्थको लागि झुट बोलेको छैन। तर शिरदेखि पाउसम्म, उमेरदेखि नामसम्म ढाँट्ने अनि करोडपति हुँदा पनि अनेक खालका अभिनय गर्ने। तपाईँले फ्यानको कुरा गर्नुभयो नि, भारतमा चम्बल घाटीको डाकु फुलन देवी थिइन् कुनै समय, उनको फ्यान फलोवर्स नोबल पुरस्कार पाउने आइडियाज अफ जस्टिस लेख्ने अमर्त्य सेनको भन्दा बढी छन्। के भन्नुहुन्छ? इन्डियामा अहिले पनि ठग, विश्व प्रसिद्ध विश्व कुख्यात ठग नटवरलाल र डाकु वीरप्पनका फ्यान त्यति धेरै छन् जति डेनी डेनी जम्पाको नहुन सक्छ। के भन्नुहुन्छ यसको विषयमा तपाईँ?
जस्तो हरि सर, तपाईँहरूले जस्तो अरू अभियन्ताहरूको विरोध गर्नुभएको छ नि, ज्ञानेन्द्र शाही लगायत अरूको, तर उहाँहरूको विरोध गर्यो भने त तपाईँहरूलाई त अहिले खाउला झैँ गरेर गाली गर्छ नि, त्यत्रो धेरै समर्थकहरू छन्, तर यसरी गल्ती गरे भन्नुहुन्छ
आवारा मावाली गुन्डा छैनन् समाजमा?
हिजो
अथवा भनौँ बदमासी गरे भन्नुहुन्छ, तर समर्थक त उनीहरूकै छन् नि, फेरि तपाईँहरूको त्यस्तो देखिँदैन।
ए समाजमा असल, म उहाँले भन्नु अगाडि भन्छु,
सुन्नुहोस् न,
त्यति समर्थक देख्दा हरि सरलाई गाली गरे हुन्छ, पुण्यजीलाई नि गाली गरे हुन्छ।
डक्टर इन्जिनियर, प्रोफेसर, इमान्दार मान्छे, नीति निर्माता, सज्जनले हामीलाई गाली
सुन्नुहोस्,
ल उहाँ भन्नुहोस् त, तपाईँलाई गालीको ओहिरो लाग्छ लगभग।
गर्दैनन्। मावाली गुन्डा आवारा ट्यापीहरूले गर्छ।
पछिल्लो समय मलाई रवि लामिछानेको कुरा गर्दा पनि टोक्न छाडेका छैनन्, केही पनि छैन होइन।
हजुर
बाटोमा हिँड्नेले टोक्छन्, चाहिँ भुस्याले टोक्दा मलाई के आपत्ति भयो त?
हजुर,
घरपालुवा त भुक्छ, झ्यालबाट भुक्छ, त्यो बाहिर निस्किँदैन। बाटोमा धेरै भुस्या कुरो अहिले पनि बाइक लिएर हिँड्दाखेरि पछाडि लागेर नि होइन।
तर रविजीसँग ज्ञानेन्द्रको तुलना हुँदैन, रविजी धेरै उच्च कोटिको व्यक्ति हो।
होइन सुन्नु न, मैले त्यो ढङ्गले भनिनँ, मैले पछिल्लो समय कुरा गरेको। हिजोको रवि चाहिँ आज अलि फरक हुनुहुन्छ कि, मैले त्यो ढङ्गले भनेको, उहाँको विरोध गरेको भन्दा पनि अनि फरक चाहिँ फरक होइन।
ठिक छ, प्रजातन्त्र आएको छ, आफ्नो मत राख्नुहोस्।
कसैको एक ढङ्गले ताली बजाउनु पर्छ भन्ने छैन, म लम्पतार पर्ने पनि होइन। त्यस कारणले मैले चाहे जोसुकै हो, चाहे रवि लामिछाने हुन्, चाहे ज्ञानेन्द्र शाही हुन् होइन, खोल ओढ्नु भएन, मात्र यति भनेको। र अर्को कुरो तपाईँले जुन गालीका बर्सात भन्नुभयो नि होइन, गालीका बर्सात र धम्कीका बर्सातले हिजो मेरो ठ्याक्कै बेलुका भुत्ला झऱ्यो कि, कहाँको हुनु नि फेरि नारीको के, फेरि गलत नलास है, नारीको भुत्ला स्वाट्टै झरेछ कि।
कहाँको? ए
त्यस कारणले यी चाहिँ हिजो चाहिँ झऱ्यो होइन, अब कहीँका भुत्ला पनि झर्दैन होइन।
मेरो त रौँ पनि हल्लिँदैन।
त्यस कारणले सुन्नु न, नारीका भुत्ला झऱ्यो कि होइन। त्यस कारणले यस्ता खालको सबभन्दा ठुलो कुरो के छ भनेदेखि सामाजिक अभियन्ता भनेर जुन ट्याग लगाएका छन् होइन, ती सामाजिक अभियन्ताहरूले बाहिर विदेशमा उनीहरूलाई मैले पटक पटक 10 औँला जोडेको छु, तपाईँले बरु राम्रो साडी श्रीमतीलाई किनेर पठाउनुहोस् होइन, आफ्नो छोराछोरी राम्रो स्कुलमा पढाउनुहोस्। तपाईँका घाँस काटेर, तपाईँका परिवारका घाँस काटेर यी खोल ओढ्नेहरूलाई तपाईँले एक रुपियाँ पनि नपठाउनुहोस्, यति हो मेरो चाहिँ अनुरोध के
तपाईँहरूलाई चाहिँ पठाउनुहोस्।
होइन।
ए हामीले त नपठाउनुहोस् भनेका छौँ।
हामीलाई त ए बाबा, हामीलाई अब
सही ढङ्गले पठाएको रकम सदुपयोग हुन्छ। जस्तो अत्यावश्यक ठाउँमा पठाउनै चाहनुहुन्छ, हामीलाई युधिष्ठिर जत्तिकै सत्यवादी सम्झिएर पठाउनुहुन्छ भने सही सलामत पैसा पुग्छ।
होइन, उनीहरूलाई पठायो भने उनीहरूले नै फाइदा हुने होला, हामीलाई पठायो हामीलाई फाइदा हुन्छ कि भनेर
यहाँ त
एउटा कुरो राहत फ्याक्ट्रीको ऱ्याकेट कस्तो चल्छ भने नि, हरि सर तपाईँले
त्यस्तो सोच त राख्नु भएन कतै।
ठिक छ, ठिक
एकदम राम्रो व्याख्या गरिदिनु हुनेछ एकछिनपछि, मैले संश्लेषण गरेँ, तपाईँ विश्लेषण गर्नुहोस्।
हुन्छ, ओके ठिक छ।
50 लाख विदेशमा कुनै कथित सोकल्ड अभियन्ताले उठायो, 25 लाख नेपाल झर्छ। 25 लाखमा कथित अभियन्ता तपाईँले नाम लिएका त्यस्ता रङ्गी बिरङ्गी छिपे रेस्तम बहुरुपियाँहरूको गोजीमा आधी पैसा करिब करिब 25 लाखमा 12-13 लाख 15 लाख पर्छ। 10 लाख चाहिँ कहाँ बाँड्ने, के बाँड्ने, राम श्याम हरि सीता गीता मिता कसले पठाएको त्यसको कुनै हिसाब हुँदैन। अनि अलिअलि कनिका छरिन्छ, करोड उठाएर लाख बाँड्ने, राहत उद्योग सञ्चालन गर्ने, फ्याक्ट्री सञ्चालन गर्ने धन्य सेठ र गल्लावालहरूसँग हाम्रो गोरु बेचेको साइनो पनि छैन।
ए सुन्नुहोस् है, पुण्यजीले भनेको कुरा चाहिँ 100% सत्य हो, चाहिँ सही हो।
हजुर हजुर हजुर
बाहिर विदेशमा मलाई धेरै कलहरू आउने गर्छन्।
हजुर।
जस्तो ब्रुनाईबाट एकजना साथीले भन्नुहुन्थ्यो, ए हरि सर दिनको 10 जना आउँछ विभिन्न सङ्घ संस्थाको नाम लिएर के, अनि त्यहाँ चाहिँ उठाउने एउटा छ। अब जस्तो बाढी पहिरो गयो नि, बाढी पहिरोको धेरै यहाँ दशैं आउँछ, नेताका दशैं आउँछ, सामाजिक अभियन्ताका दशैं आउँछ, विदेशमा दशैं सबैको दशैं सुरु भयो अब होइन, खसी काट्ने काम सुरु भइरहेछ होइन। त्यस कारणले त्यो देखाउने, यो देखाउने, अनि त्यो देखाइसके पछाडि चाहिन्छ।
भ्याकुलो र भित्रियास चाहिन्छ फेरि यिनलाई।
अनि त्यो तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँको के हुन्छ भन्नुहुन्छ नि, उहाँबाट 30 लाख उठ्यो भनेदेखि 15 लाख यहाँ पठाइन्छ, उहाँले भने जस्तै हो, 15 लाख पठाइन्छ।
ए
अनि यहाँ चाहिँ आयो कति
त्यो विदेशमा हुने कथित अभियन्ता पनि खतरनाक
त्यहाँ पनि छ, खतरनाक छ त्यहाँ,
ए ए ए विदेशबाटै जसले
सोझा
त्यहाँ पनि खतरनाक,
अभियान सञ्चालन गर्छ 50% उनीहरू आफै झम्पार्छन्।
सिधासँग उठाउने
खाइदिन्छ।
ए ए ए
50% यहाँ पठाउने हो, 50% आएपछि अब उठाएको पैसाको बिचरा कसको नाम भन्नु र टन्नै।
के जाति गुरुङ सुरुङ को को छन् के त्यता।
अनि त्यस्तालाई बहुत सहिलो छ, त्यो मान्छे लुकाइदिए हुन्छ। जस्तै लक्जमबर्गको हिसाब लुकाए जस्तै यो त्यो बाहिर आएको कुरो हो होइन, यसलाई गलत अर्थ नहोस्, फेरि पटक पटक भन्यो भन्ला फेरि होइन, त्यो होइन। त्यस कारणले
हेम थापाजीले 1 लाख रुपियाँ एम्बुलेन्स भनेर पठाए, बिचरा पैसाको हिसाबै छैन ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साईबाट।
सुन्नुहोस् है, होइन, अनि त्यो कति सहिलो छ सुन्नु न,
कति धेरै खोइरो खन्नु भयो कि तपाईँले?
खोइरो खने होइन के, सत्य कुरो राखेको,
सुन्नु जनजी सुन्नु न, कति सहिलो छ भनेदेखि नि, अनि त्यो टन्नै बाहिरबाट चाहिँ धेरै मान्छेले पठाउँछ, कसको नाम लिइदिनु र होइन। अब उनीहरू पनि दङ्ग, मैले पठाएको पैसाले सहयोग पायो भन्छन् होइन, उनीहरू पनि दङ्ग, यता पनि दङ्ग, सरी है यहाँ खस्यो, यता पनि दङ्ग, उता पनि दङ्ग। यो र हिजोको दिनमा मैले सुताएका मान्छेहरू नाम लिँदैन, मैले धेरैलाई सुताइदिएको छु, अहिले पनि अब मकुण्ड खोजेर ऊ सुताइदिन्छु। अब सुन्नुहोस्, सुताउने क्रम मेरो जारी छ, मैले स्ट्याटस पनि लेखिसकेको छु, सावधान हरिदासी आउँदैछ भनेको छु मैले, त्यस कारणले होइन मेरो सुन्नुहोस् होइन,
तर पुरुषलाई मात्रै है यो अपवाद स्वरूप अरू नबुझ्नु होला, सुताउने कुरो छ।
सुन्नुहोस् रमाइलो है। अनि सुन्नुहोस् न, अब यहाँ चाहिँ हिजोको दिनमा सुत्नेहरूको सुन्नुहोस् है, बार्गेनिङ, एउटा बिरामी एउटा हस्पिटलमा भेट्यो, म उदाहरण दिन्छु है, एउटा भेट्यो, अनि त्यहाँ गएर मलाई बाहेक कसैलाई इन्टरभ्यू दिने काम नगर्नुहोस् है भनेर त्यो चाहिँ बार्गेनिङ एउटा चाहिँ सिन्डिकेट लागु चाहिँ हुन्छ त्यहाँ
ए अँ
कार्टेलिङ
होइन, त्यो सिन्डिकेट लागु हुन्छ। अनि त्यहाँ गएर के भनिन्छ, मैले तपाईँलाई 5 लाख रुपियाँ दिन्छु, म चाहिँ उठे पनि दिन्छु नउठे पनि दिन्छु होइन, मेरै पकेटबाट भए पनि दिन्छु, तर तपाईँले मैले उठाएँ भनेदेखि तपाईँले त्यो रकमलाई तपाईँलाई क्यामेराको अगाडि दिन्छु र अनिखेरि बाँकी भएको के के लिन्छु भन्ने हुन्छ होइन। अनि 5 लाख उसलाई दिन्छु भनेपछि चाहिँ सिन्डिकेट पनि लागु भयो, बार्गेनिङ पनि भयो, अनि त्यसले करोड उठाउँछ, करोडको बिटा यत्रो त बिरामीलाई दिन्छ बिचरा, यसो चाङ यसो राखेर।
हो।
अनि दर्शकबिन मैले चाहिँ आज यहाँ यस्तो त भनेर होइन आउँछ, मलाई थाहा छैन खोइ को नेउपाने हुन् के के छ मलाई थाहा
भाग्य नेउपाने जस्तो भावुक स्वरमा
तर उहाँलाई जोड्नु भएको त होइन नि तपाईँले।
छैन।
होइन, मतलब त्यत्तिकै रोदनयुक्त भने भाग्यजीको प्रस्तुति बहुत राम्रो छ नि त।
होइन सुन्नु न, होइन सुन्नुहोस् न, मेरो धेरै छ क्यारिकेचर मिल्छ त्यही भएर भन्नुभयो होला होइन। अनिखेर ठ्याक्क लाखको बिटो ढक्क चाहिँ दियो होइन, अनिखेर त्यसपछि गएर 5 लाख रुपियाँ लियो, अर्को बाँकी भएको झोला हाल्यो, हिँड्यो खुइँ खुइँ हिँड्यो। अब नाम पनि आयो होइन, फलानले सहयोग गर्यो, त्यो देखेर फेरि अर्कोले पठाउँछ, फेरि अर्कोले पठाउँछ, अर्कोले 50 लाख पठाउँछ।
नाम पनि आयो, दाम पनि आयो भित्र।
अरे यार, अनि गाडी किन नकिन्नु, घर किन नगर्नु यार, यहाँ सामाजिक हजुर होइन, हामीलाई अवसर चाहिएन, हामी यहीँको रैथाने हो, यहीँको रैथाने हो, त्यस्तो
तपाईँहरूले चाहिँ त्यो अवसर पाउनु भएको छैन हरि सर? ए
पुण्य गौतम र हरि उदासीले आफ्नो कर्म गरेर फ्याक्ट्री खोल्न सक्ने परिवारको मान्छे हो, योग्यता क्षमताको हिसाबले।
पर्दैन होइन, परेन होइन होइन
म एउटा PhD लेभलको मान्छे, उहाँ पनि पढेलेखेको इमान्दार मान्छे हो।
खोइ त सधैँ झोला
त्यसकारण
चलचित्र
बोकेको सामान्य जीवन मात्रै बिताउनुहुन्छ।
हो कसैको छनौटै सादा जीवन उच्च विचार हुन्छ।
फ्याक्ट्री खोल्ने हैसियत छ भन्नुहुन्छ।
ए सर, मेरो डक्ट्रिन के हो त्यो विषयमा आधारित भएर कुरा गर्छु। म धनी हुन हिँडेको मान्छे होइन, बिल गेट्सको म काकापट्टिको पनि होइन, मामापट्टिको पनि होइन, आमापट्टिको पनि होइन। हाम्रो उद्देश्य धनी हुने होइन, हामीले वास्तवमा सुनाम कमाउने, जनताको सेवा गर्ने हो।
होइन, आफ्नो
भनेपछि फ्याक्ट्री कहिले खोल्ने, कहिले रोजगार दिने तपाईँले?
म व्यापारी हुँ, म त समाजको काम गर्ने।
हैसियत छ भन्नुभयो नि त, हैसियत छ भन्नुभयो नि त।
हजुर होइन होइन, फ्याक्ट्री खोल्ने मान्छे होइनौँ हामी, लगानी गर्ने मान्छे होइनौँ। यदि हामी पैसा कमाउनु थियो भने फ्याक्ट्री खोल्थ्यौँ, लगानी गर्थ्यौँ, पैसा कमाउने उद्देश्य होइन हाम्रो।
ल जस्तो अब हामी कार्यक्रम
हामी सरस्वतीका वरद पुत्र हौँ, लक्ष्मीको विश्वास कमै छ हामीलाई,
अब हामी अन्त्यमा नै आइसकेका छौँ। जस्तो अहिले मेलम्चीमा त्यत्रो बाढी गइरहेछ होइन, सबैले सहयोग पनि गरेका छन्, तर मेलम्चीको नाममा अथवा बाढी पीडितको नाममा राहत सङ्कलन गर्ने काम चाहिँ गर्यो भने, जम्मा गर्यो भने सरकारले कारवाही गर्ने भनेर त्यसलाई कसरी लिनुभएको छ हरि सर?
सरकारले त जसरी पनि मान्छे मरा देख्नुपर्छ अनि कारबाही त भइहाल्छ। अहिले पनि त्यो चाहिँ त्यो होइन,
होइन, अघि भर्खर तपाईँले भन्नुभयो नि त राहतको नाममा कोही कोहीले 10 लाख उठाउँछ, 5 लाख आफै झम पार्छ भने यो त ठिकै होला नि होइन र?
यो ठिकै हो। जस्तो मैले भन्न खोजेँ नि, प्रष्ट त्यहाँ जसले राहत लिएर जानुहुन्छ, जसले भन्छ प्रष्ट भनिदिनु पऱ्यो है, फलानुले यति पैसा पठाउनु भएको छ मैले यहाँ ल्याइदिएँ भनेर भन्नु पऱ्यो कि यी कुराहरू यो क्लियर कट हुनु पऱ्यो हिसाबमा होइन।
क्लियर कट हुनु पर्यो।
हिसाब र पिसाब जहिले पनि क्लियर हुनुपर्छ। मलाई पनि पिसाब आइसकेको छ, पेट फुल्दैछ, अनि त्यस कारणले जहिले पनि क्लियर हुनुपर्छ, हिसाब र पिसाब क्लियर हुनुपर्छ भन्ने कुरो तपाईँलाई थाहा होला।
ए यो सरकारको निर्णय कस्तो हो भन्नाले राम्रो हो कि होइन?
नत्र मृगौला बिग्रिन्छ।
बेरिन्छ हजुर।
सरकारको निर्णय के राम्रै हो त? यो
होइन, सरकार भन्ने कुरो नि यहाँ सरकार खोइ कहाँ छ, सरकारै देख्दिनँ म, यस कुरा नगर्नुहोस्, सरकार मलाई चाहिँ थाहा छैन होइन, कहाँ छ बालुवाटारमा भन्छ उनीहरू उतै लुछा चुडी कुटाकुट हान हान ठोका ठोक सबैतिर चलिरहेछ।
सिंहदरबारमा छ, बालुवाटारमा छ त सरकार।
सरकारको कुरा नगरौँ, गाँड कुरा होइन।
गाँड कोराकोर छ, भुँडी फोराफोर छ।
त्यस कारणले अब त्यसमा हुन्छ नि त, त्यसो भन्नुहुन्छ त पोहोर चाहिँ सबैले प्रधानमन्त्री कोषमा हाल्दै गए अरे, पोहोरको चाहिँ लकडाउनमा चाहिँ सबैले हाल्दै प्रधानमन्त्रीज्यूले चाहिँ अब कहाँ कहाँ पुर्याउनु भयो, 5 किलो चामल चाहिँ कहाँ कसले पायो, भोट हाल्नेले पायो, भोट नहाल्नेले पाएन, यस्ता कुरा गर्दै नगरौँ होइन।
सरकारले जुन
त्यसैले सरकारलाई त यो बाढी पहिरो यता भएको सरकारी कोषमा आयो भनेदेखि चाहिँ दशैं आउछ, दसैँको लागि सबै मचिएका छन्, खसी काट्नलाई सबै मचिएका छन् होइन। त्यस कारणले यो अवस्थामा दुःखमा पीडामा सबैले सहयोग गर्नुपर्छ, आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो तर्फबाट जसले जति सक्छ त्यो काम गर्ने हो। र उसले उसलाई आरोप लाउनु, उसले उसलाई आरोप लाउनु, उसले उसलाई आरोप लाउनु भन्दा पनि सबै मैले भने जस्तै हिसाब क्लियर गर्नुहोस्। तपाईँले एक
ए त्यसो भए रात उठाउनु छ भने हिसाब क्लियर गरेर रात उठाउनु चाहिँ पाइयो।
होइन हिसाब त होइन, तपाईँले बाहिरबाट फलानले फलान पठायो यति पठायो भन्नु पर्दैन यार, त्यो भन्नु पर्छ पर्दैन?
हो, त्यो त भन्नु पर्यो। त्यो कोही कोही त नभनिकन नि गरिरहेछन् होइन त।
ट्रान्सपरेन्सी हुनु पर्यो।
हो त्यो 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 त भन्नु पर्यो नि,
तपाईँको कतिको ट्रान्सपरेन्सी छ?
होइन होइन, एकदम एकदम स्पष्ट छ।
नाम लिइदिनु परेन,
हेम थापाजीले पुण्य भाइले जति मैले पठाएको त्यति नै
नाम लिनु पर्यो।
कति हेम थापा एउटैको नाम मात्रै लिनुभयो, तपाईँलाई त अरूले कसैले सहयोगै दिएर छैन भयो।
दिनुभयो मानौ, मैले अरूबाट उठाएकै छैन, अरूबाट मैले अहिले लिएकै छैन, लिँदै लिँदैन। एउटा कुरो। दोस्रो, सरकारले यसलाई एउटा वान डोर सिस्टममा ल्याउने, रेगुलेट गर्ने, यसलाई सुपरभिजन गर्ने जो कुरा गरेको छ त्यसलाई ट्रान्सपरेन्ट गर्नुपर्छ भन्ने कुरालाई ठिकै छ। तर सरकार आफै कति कृपालुजी महाराज पल्टिएर जनताको सेवामा लाग्यो भन्ने कुरो चाहिँ विचारणीय लाख रुपियाँको प्रश्न हो। त्यसमा सरकार चुकेको छ। जहाँसम्म त्यो दिँदै दिँदैनौँ त्यहाँ लान भन्ने पनि अतिवादी तर्क हो। दिन्छौँ, तर पाई पाई पैसाको हिसाब किताब चाहियो भन्नु पर्यो। र विदेशबाट पैसा पठाउनेहरूले पनि प्रत्येक अभियन्तालाई फेसबुकमा, युट्युबमा, सबै सार्वजनिक मिडियामा सार्वजनिक गर भन्नु पर्यो। र सरकारले पनि आवश्यक पर्छ भने सम्पत्ति शुद्धिकरण लगाउनु पर्यो र हिसाब किताब सरकारलाई, जस्तो विदेशबाट आएको पैसाको हिसाब किताब सरकार वा सम्बन्धित निकायलाई दिनु पर्यो।
त्यहाँ पनि अप्ठ्यारो, त्यहाँ पनि अप्ठ्यारो छ कि बाहिरबाट पनि एउटा जुन ठेकदार हुन्छ नि त्यहाँ, सुन्नुहोस्,
तर सरकार बलियो हुँदै गयो भने तपाईँहरूको जस्तो अभियन्ताहरूको धन्दा त अलिकति
हामीलाई नतोक्नुहोस् न, हामीले त्यो गरेकै छैन, उनीहरूको भन्नु।
तपाईँहरूको नभन्नु नि फेरि मैले अभियन्ता भनेकै छैन, उनीहरूको भनिदिनुहोस् न।
ए ल ठिकै छ। एउटा चर्चा कस्तो छ भने तपाईँहरू पनि भने मैले होइन, जस्तो अभियन्ताहरू चाहिँ के गर्छन् रे भने चर्चा र चर्चाको लागि जे पनि गर्ने, चर्चा र चन्दा उठाउने अनि धन्दा चलाउने भन्छन् नि त। तपाईँहरूले त्यसमा पर्नु चाहिँ पर्नुहुन्न?
ती पुराना चन्दाबाजहरूले पनि स्ट्याटस लेखिरहेका
हजुर
हामी सुन्नुहोस् है, अब दुइटा
छन्, त्यस्ता विषयमा तपाईँ नजानुहोस्। हामी त्यो क्याटेगोरीमा पर्दैनौँ, हामी त्यसको जवाब दिँदैनौँ।
त्यो रिङभन्दा बाहिर है, हामी रिङभन्दा बाहिर छौँ, त्यो नभन्नु होला।
हजुर
होला कसैले चर्चा कमाउनुको लागि कसैले धन्दा गर्लान् होइन, त्यहाँ चाहिँ होइन धन्दा त्यो सम्बन्धित सरकारवालालाई सोद्धा हुन्छ त्यो कुराहरू होइन।
सम्बन्धित सरकारवालालाई सोध्नुहोस्,
हजुर
र अर्को कुरा म चाहिँ के भनिदिन्छु भने अहिलेको एउटा कुरा फेरि प्रसङ्ग जोड्न चाहेँ, बाहिर एउटा ठेकदार हुन्छ नि, त्यो ठेकदार यहाँ हिसाब किताब किन क्लियर भने यस्ता यस्ता अभियन्ताहरू खोज्दै हिँड्छन् कि उनीहरूले होइन। हरि उदासलाई दियो भने त हरि उदासी हिसाब खोज्छ, पुण्य गौतमलाई दियो भने पुण्य गौतम हिसाब खोज्छ, अप्ठ्यारो पर्छ। त्यहाँको ठेकदारले जुन पठाउँछ नि, अहिले मैले भने नि, अब यहाँ 15 लाख पठाएको छ, त्यहाँ 30 लाखको हिसाब छ भनेपछि त्यहाँ त फेरि हिसाब देखाउनु पर्ने हुन्छ। त्यस कारणले स्ट्याटस पनि लेख्दैन, केही पनि लेख्दैन, तै चुप मै चुप अनि सबै झोला मोरा
काले काले मिलेर भाडले खाने, अब झगडा भयो भने गाँड कोराकोर भुँडी फोराफोर गरेर आफै सिद्धि।
कुरो। अनि अर्को एउटा कुरा भनिदिन्छु है अन्तमा, अब तपाईँ क्यामेरा बन्द गर्न जस्तो लाग्छ है।
हजुर ए ल,
अब तपाईँ उहाँले भन्नुभयो होइन, हाम्रो पुण्यजीले ज्ञानेन्द्र साईकोले दुईवटा गाडी चढेर हिँड्यो होइन, अनि होइन अनि घर चाहिँ बिल्डिङ ठड्या भने चाहिँ यसमा मलाई आपत्ति रहेन है। किन आपत्ति रहेन भनेदेखि अब मान्छेले सबभन्दा होला नि त आफ्नो स्तर उकास्न खोज्छ होला होइन। हिजो प्रेसर कुकर जहिले पनि प्रेसर कुकर बेचेर सुन्नु न, मेरो हामी त यहीँ जन्मेको मान्छे, हामी खुसी छौँ, हामीसँग छ पर्दैन हामीलाई होइन।
तपाईँहरूलाई चाहिँ मन हुँदैन र उपवास
सुन्नु न, अनि सधैँभरि प्रेसर कुकर चाहिँ बेचेर हिँड्ने कुरो पनि भएन, आफ्नो जीवनस्तर होइन होइन सुन्नुहोस् न, मैले के होइन होइन सुन्नु न, होइन त्यो कुरा हो।
तर व्यवसाय गरेर गरौँ न त्यो काम, जनताको पैसा दुरुपयोग नगरौँ भन्ने
अनि मैले भन्नु मैले के भने अब यहाँ तपाईँको ज्ञानेन्द्र साईले घर बिल्डिङ ठड्यायो, दुईवटा गाडी चढेर भने किन आपत्ति हामीलाई?
उहाँले व्यङ्ग्य गरे है।
अब यहाँ सबै सुन्नु न, सम्पत्ति शुद्धिकरण गर्ने ती दलालको भ्रष्टाचारको होइन, जसले जसका चाहिँ हिजो चाहिँ कमिश्नर चाहिँ ल्याएर चप्पल ल्याएर आज चाहिँ पजेरोमा हिँड्छन् होइन, ती भ्रष्टाचारीहरूको चाहिँ नेताहरूको चाहिँ जसको छ्यापछ्याप्ती घर छ तिनीहरूका सम्पत्ति चाहिँ शुद्धिकरण गरौँ। ज्ञानेन्द्र साईको छोडिदिउँ कि अब होइन गरी खाओस्, गरी खाओस्, गरी खाओस्, गरी खाओस्,
होइन, तिनको पनि यिनको पनि दुवैको गरौँ। होइन, किन गरी खाओस्?
हात हालाले चाहिँ नगर्नुहोस् है,
होइन होइन,
होइन होइन अब हामीले
हामी कार्यक्रममा लागिसकेको छ।
तिनको पनि, ती भ्रष्टाचारीहरूको पनि, यी कथित भ्रष्टाचार विरोधी भ्रष्टाचारी अभियन्ता दुवैको गरौँ सम्पत्ति।
हतार लाउनु हुँदैन, होइन गरी खाओस्, गरी खाओस्।
हस्, यहाँहरू दुवैलाई यो महत्त्वपूर्ण समय अनि संवादको लागि धन्यवाद है त।
Thank you.
हस्, thanks.